दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अविरल वर्षासँगै आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 लाहुरे खोज डुम्री बोटमा सप्तकोशी नदीको बाँध फुटेको छ। बुधबार बिहान 4 बजेतिर सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको हो। नदी फुटेर गाउँ पसेसँगै बेलका नगरपालिका 2, 3, 8, 9 र बराहा क्षेत्र नगरपालिका 6 डुबानमा परेका छन्। नदीको बाँध फुटेर गाउँ पस्दा के कति क्षति भएको छ त्यसको यकिन तथ्याङ्क आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभएको छ। सोमबार बेलका नगरपालिकाले बस्ती छाड्न माइकिङ गरेर मानवीय क्षति नहुने आशा गरिएको र आफू घटनास्थल जाँदै गरेको उनले जानकारी दिएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासीले उद्धारको काम गरेको प्रज्ञा यादवले जानकारी दिनुभएको छ। सप्तकोशी नदी फुटेको स्थानमा प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव सुरक्षा निकायका प्रमुख स्थलगत अवलोकन गर्न लागेको बेलका नगरपालिकाका नगर प्रमुख अशोक कार्कीले जानकारी दिनुभएको छ। कोशीको पुरै भङ्गालो पसेको छैन, बाढी ओभरफ्लो भएको हो उनले भनेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी मार्फत कोशी ब्यारेजका बाँकी ढोका खोल्न आग्रह गरिएको उनले बताएका हुन्। नदी कटानले बहाव गाउँतिर सोझिँदा बेलका नगरपालिका 4 वडाका दर्जन भन्दा बढी गाउँ बासिन्दा उच्च जोखिममा परेका छन्। नदीले गत वर्षदेखि पश्चिमपट्टि धारा परिवर्तन गरी कटानलाई तीव्र दिएपछि बेलका नगरपालिकाको 2, 3, 8, 9 जोखिममा परेको हो। बेलका नगरपालिका 8 लाहारे खोज डुम्रे स्थित नदीले कटान गरी गाउँ पसेको हो। नदी तटीय क्षेत्रका स्थानीयवासी वर्षौंदेखि यो समस्यामा जुझ्दै आएका छन्। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ स्थानीय तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या झन बढेको स्थानीयवासीले बताउनु भएको छ। नदी गाउँतिर सोझिएकोले ढुक्कले निदाउने अवस्था नभएको उनीहरूको गुनासो रहेको छ। सप्तकोशी नदी बराहा क्षेत्र नगरपालिकाको मध्य भागबाट बग्दछ भने बर्खामा नदीले वर्षेनी धेरै धनजनको क्षति गरेको छ। बाढी आउँदा घर जग्गा डुबाउने र घरद किनारामा जमिन कटान तीव्र रूपमा गर्दा सप्तकोशी किनाराका हजारौं बासिन्दा घरबार विहीन भएका छन्। सप्तकोशीले धारा परिवर्तन गरी पश्चिमतर्फ कटान गरेपछि बेलका नगरपालिकाका 2, 3, 8 र 9 उच्च जोखिममा परेका हुन्। उदयपुरको बेलका नगरपालिका 8 को लाहुरे खोजमा सप्तकोशी नदी फुटेपछि सोमबार डुम्री बोटे, मसानघाट, धौरी टापु, चिलिया टापु, एबिसी श्रीलङ्का टापु, रामनगर, बोची, भगलपुर, क्रान्तिटोल, बानडाँडा र कोशी टापु आरक्षित 4000 घर परिवार उच्च जोखिममा परेका हुन्। सप्तकोशीले नयाँ मार्ग बनाएर त्यही बसोबास गर्ने 4000 घर परिवार विस्थापित हुनुका साथै ठूलो जनधनको क्षति हुने बराहा क्षेत्र नगरपालिका 6 का निवर्तमान वडा सदस्य श्यामबहादुर लिम्बूले बताउनु भएका हुन्। सप्तकोशी कटानले गर्दा बराहा क्षेत्र नगरपालिका 6 चिलिया टापुमा रहेको बाल सेवा आधारभूत विद्यालय, जनता आधारभूत विद्यालय, कौशिक आधारभूत विद्यालय, बेलका नगरपालिका 3 तर्फ सरस्वती आधारभूत विद्यालय 2वटा स्वास्थ्य संस्था विस्थापित भइसकेको निवर्तमान वडा सदस्य लिम्बूले बताएका हुन्। त्यही रहेको एकता सिर्जना, एबिसी गिनेरी, रामनगर, बुधबारे, चिलिया टापु विस्थापित हुने तयारीमा रहेको उनले बताएका हुन्। दर्शकवृन्द, सुनसरीको भान्टाबारी कोशी ब्यारेजदेखि उत्तर बराहा क्षेत्रसम्मका बाँध मर्मत सम्भार गर्ने र कटान नियन्त्रण गर्ने मुख्य दायित्व भने भारत सरकारको रहेको छ। कोशी ब्यारेज निर्माण गरेको बेलादेखि सो सम्झौता अनुसार भारत सरकारले वर्षेनी कटान रोक्ने प्रयास गरे पनि पूर्ण रूपमा सफल हुन नसक्दा नेपाली भूभाग वर्षेनी कटान र डुबानमा पर्दै आएको हो। दर्शकवृन्द, त्यसैगरी त्रियुगा खोलाले बगाएर उदयपुरमा एक पुरुषको मंगलबार निधन भएको छ। त्रियुगा नगरपालिका 7 तिलबारी कौवाईका 50 वर्षीय भौवा चापागाईको खोला तर्ने क्रममा ज्यान गएको हो। बजारबाट घर फर्किने क्रममा त्रियुगा खोला तर्ने क्रममा बाढीले बगाएर चापागाईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय उदयपुरको निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक मोहन थापाले बताएका हुन्। बजारबाट घर फर्कँदा बगाएर झण्डै 50 मिटर तल पुर्याउँदा घटनास्थलमा उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको हुन्। थापाका अनुसार स्थानीयवासीले कौवा स्थित त्रियुगा पुल नजिक लडेको देखेर निकाल्दा उनको ज्यान गइसकेको थियो। घटनास्थलको मुचुल्का गरी मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको थापाले बताउनु भएका हुन्। दर्शकवृन्द, त्यसैगरी अविरल वर्षाका कारण पहाडी र तराई क्षेत्रमा 43 जिल्ला बाढी, पहिरो र डुबानको चपेटामा परेका छन्। आइतबारदेखिको वर्षामा सबैभन्दा ठूलो मानवीय क्षति म्याग्दीमा भएको छ। सोमबार राति गएको पहिरोले म्याग्दीको मालिका गाउँपालिका 2 रुमामा दुईवटा घर पहिरोमा पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घामबहादुर विक, उहाँकी श्रीमती राममाया विक, छोराहरू नवीन विक र राजन विक तथा छोरी आस्मी पटेल रहेको प्रहरीले जनाएको छ। पहिरोमा परी घाइते भएका गोठे विक र श्रीमती गोरी विकको रुमा स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। कपिलवस्तु उपचाररत नरद कोहराका अनुसार बाणगंगा नदीले 3 जनालाई बगाउँदा बाणगंगा नगरपालिका 9 झिनुवा निवासी राममाया सुनारको मृत्यु भएको छ। उहाँका श्रीमान दिलकुमार सुनारको अवस्था अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। त्यसैगरी उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 8 र 9 मा सप्तकोशी नदीमा पानीको बहाव बढेर कटान सुरु गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धारको तत्काल व्यवस्थापन गर्न गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। सप्तकोशी पानीको बहावले अहिले करिब 50 मिटर जति जमिन कटान गरिसकेकाले नजिकै रहेका बस्तीका नागरिकलाई अन्यत्र सार्ने काम गृहमन्त्री खाँडको निर्देशनमा सुरु भइसकेको उदयपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुभाष बोहराले जानकारी दिनुभएको हो। गृहमन्त्री खाँडले बेलुकामा सप्तकोशीको कटानबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्नुभएको छ। कटानबाट प्रभावित हुने बस्तीका नागरिकलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई तत्कालका लागि वासस्थान राहतको व्यवस्थापन कसरी गर्ने बारे छलफल भएको छ। परराष्ट्र मन्त्री डाक्टर खड्काको गृह जिल्ला उदयपुर हो। गृहमन्त्री खाँडले गृह सचिव टेक नारायण पाण्डे, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल, उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव, प्रदेश 1 का नेपाल प्रहरी प्रमुख नायब महानिरीक्षक सुदीप गिरी, प्रदेश 1 का सशस्त्र प्रहरी बलका प्रमुख नायब महानिरीक्षक कमल प्रसाद गिरी, उदयपुरका प्रहरी प्रमुख उपरीक्षक बोहरा, उदयपुर सशस्त्र प्रहरी प्रमुख उपरीक्षक कृष्ण अधिकारी र सिंचाई विभागका उदयपुर प्रमुख लगायतलाई टेलिफोन गरेर तत्काल उद्धार, राहत र तत्कालका लागि अस्थायी वासस्थानको व्यवस्था गर्न र त्यसका लागि के के आवश्यक पर्ने हो मन्त्रालयमा जानकारी गराउन निर्देशन दिनुभएको छ। दर्शकवृन्द, त्यसैगरी सप्तकोशी नदीमा जलसतह कम गर्न भारतसित समन्वय गर्ने तयारी गरिएको छ। कोशी ब्यारेजका अधिकतम ढोका खुला गरेर नदीको पानी भारततिर पठाउने तयारी गरिएको हो। ब्यारेजका सबैभन्दा धेरै ढोका खोलेर भारततिर पानी पठाउन भारतीय पक्षसित आग्रह गर्न लागि उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभएको हो। नेपालतर्फ थप क्षति हुन नदिन जलसतह कम गर्नुपर्ने भन्दै आफूहरू त्यसका लागि निरन्तर लागिरहेको उनले बताएका हुन्। कोशी नदीको भंगालो आज बिहान उदयपुर, सप्तरी र सुनसरीका बस्ती पसेको छ। विक्रमसम्म 2045 सालमा नदीले धारा परिवर्तन गरेको थियो। पुनः 2045 साल अगाडिकै धारामा नदी फर्किँदा बस्तीहरू प्रभावित भएका हुन्। 2045 सालको भूकम्पका कारण नदीको धारा परिवर्तन भएको थियो।